दलित एकता समाजको वडा कमिटी भेलामा जसरी हामी आएका छौँ, के कारणले आएका हौँ, कसरी आएका हौँ भन्ने कुराहरू तपाईँहरू सबैलाई अवगत भइसकेको कुरो होला। हामीले दलित एकता समाज दसैँ वडामा बनाउनुको मेन उद्देश्य के हो भने हाम्रा हक र अधिकारहरू खोज्नुको निमित्त हामीलाई अधिकार दिएर पनि अधिकार प्राप्त नगर्नुको लागि, प्राप्त बराबर नपाउने भएका कारणले गर्दा हामीले प्रत्येक वडामा 1 देखि 10 सम्म वडा कमिटी गठन गर्ने भन्ने जो हाम्रो नगर कमिटीले प्लान गरेको थियो, यो प्लान सक्सेस होला भन्ने आशा गरेका छौँ। त्यही भएर सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफआफ्नो ठाउँबाट कमलबजार दलित एकता समाजलाई आफआफ्नो ठाउँबाट सहयोग र साथ सपोर्ट गर्नुहोला। यदि हामीले साथ सपोर्ट गरेनौँ भने हाम्रो अधिकार त्यत्तिकै ल्याएर पनि कसैले दिँदैन। त्यही भएर आफ्नो अधिकारको लागि कुनै चिज पाउनुको लागि कुनै चिज एउटा गुमाउनुपर्छ भन्ने एउटा मेन मूल नारा हो। त्यही नारालाई आत्मसात गऱ्यो भने भोलि हाम्रा अधिकारहरू सुनिश्चित हुन्छन्। त्यही भएर सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ठाउँबाट सकेसम्म सहयोग गर्नुहोला। दलितको बारेमा दलित भने के हो, गैर दलितहरूले गर्ने व्यवहारहरू के हुन् भन्ने कुराहरू प्रष्टै योभन्दा अगाडि हामी सबैलाई थाहा छ। अहिले भनिरहनु पर्नेहरू कुराहरू केही छैन। अहिले सुरुवाती चरण हो। सुरुवाती चरणमा सबैले सिक्न जरुरी छ। त्यही भएर आफ्नो ठाउँबाट फर्स्ट चरणमा यो एउटा सुरुवात गर्नुहोला। सुरुवात गरिसकेभन्दा पछाडि बोल्ने अधिकारहरू प्रत्येक ठाउँमा हामीले कुन ठाउँमा जाँदा के हुन्छ, स्कुलदेखि लिएर वडा कार्यालयदेखि लिएर सरकारी कार्यालयदेखि लिएर राजनीतिदेखि लिएर, तपाईँहरूलाई राजनीति भनेपछि अलिक दरद हुन्छ होला। राजनीति भनेको मेन पार्ट हो। तपाईँहरू राजनीति बिना हाम्रो विकास अधुरो हुन्छ। त्यही भएर राजनीतिमा लाग्नुहोला, तर राम्रो राम्रो मान्छे चुनेर आफ्नो गाउँको विकास गर्ने। विकास भन्नुभन्दा पनि मेन विकास भने हाम्रो दलितहरूमाथिको विकास। दलितहरूलाई कसरी हेरिराखेका छन्, हेरेका छन् कि छैनन्, अधिकार हामीलाई दिएका छन् कि छैनन्, हाम्रा अधिकारहरू के हुन्, हामीले पाउने अधिकार भन्ने के हो, घरमा चाउला कट्टा लिकन फालिदिने अधिकार चाहियो होइन नि त हामीलाई। त्यही भएर मेन अधिकार, आफ्नो अधिकारको निमित्त कमलबजार नगरपालिकाले यो सायद फर्स्टचोटिको अभियान होला। यो अभियानलाई एकदम पूर्ण रूपले एकदम गतिशील बनाएर अगाडि लैजानेछ भन्ने आशा गरेका छौँ। त्यही भएर यो मेन उद्देश्य भने के हो भने म सर्टकटै भन्छु, यो छुवाछुतको बारेमा जो छ नि, छुवाछुत त्यत्तिकै छुवाछुत गरे होइन, छुवाछुत मान्छे हेरेर छुवाछुत गरे हो भन्ने लाग्छ मलाई। मैले सिके पनि त्यही हो। शिक्षामा पछाडि छौँ, आर्थिकमा पछाडि छौँ, भौतिक रूपमा पछाडि छौँ, बोल्न सक्दैनौँ। मै पनि अहिले अलिक थरथर कामिराखेको छु। एक त मलाई भनेको थिएन, म्यासेज थिएन, खुट्टा पुरै निनाइराखेको थियो होइन। त्यो म्यासेज भए पनि एक खालको हुन्थ्यो, तपाईँले केही भन्नुपर्छ भनेर म पनि आफ्नो केही तयारी गर्थेँ। ल ठिक छ, तयारी गर्नुभन्दा पनि आफै क्लियर हुनुहोस्, आफ्ना बच्चाहरूलाई पढाउनुहोस्, सरसफाइ राख्नुहोस्, त्यसपछि आफ्ना अधिकार, मेरा अधिकारहरू खै कहाँ छन्, यो मलाई सेवा सुविधा दिनु भएन भनेर जनप्रतिनिधिलाई वार्ड नम्बर 5 का वडा अध्यक्षलाई भन्नुहोला। खै त हाम्रो स्थान तपाईँ वडा कार्यालयमा खै हाम्रो यति पर्सेन्ट हो, उपभोक्ता समितिमा यति हो भन्न सक्ने ज्ञान प्राप्ति नै छैन, कहाँबाट भन्नु? यदि ज्ञान प्राप्ति भयो भने हामी भन्न सक्छौँ, खै त हाम्रो अधिकारै दिनु भएन, तपाईँले सबै गैर दलित लगाउनु भयो, छुवाछुतको प्रथा पनि त्यसै छ, सरसफाइ गरेकै छैन, छुवाछुत मै पनि गरिदिन सक्छु बाहुनको घरमा भने सबैभन्दा पहिले सरसफाइ गर्नुहोस्, आफ्ना बच्चाहरूलाई स्कुलमा पढाउनुहोस्, कोही डक्टर बनाउनुहोस्, कोही मास्टर बनाउनुहोस्, अटोमेटिक यो ठाउँको छुवाछुत अन्त्य हुन्छ। त्यत्तिकै छुवाछुत म सरसफाइ छु भनेर मात्रै छुवाछुत अन्त्य हुनेवाला छैन। सबैभन्दा पहिले आफै क्लियर भन्नुहोस्, आफ्नो समाज एकता गर्न सिक्नुहोस्, त्यसभन्दा पछि हाम्रो समाजको छुवाछुत हटेर जान्छ भन्दै मेरा एक दुई शब्द यहीँ राख्छु। नमस्कार।
हाम्रो यो तपाईहरूलाई हैन यो दलित समाज, दलित एकता समाज भनेको के हो भनेर पनि तपाईहरूलाई थाहै नै होला हैन, दिदीबहिनीहरूलाई पनि, अनि यहाँको समाजको, अनि हाम्रो यही हो। अनि 1 देखि 10 वडासम्म प्रत्येक वडा वडामा हाम्रो यो समिति दलित एकताको अनि भेला राख्ने प्रत्येक प्रत्येक वडामा हाम्रो यो अभियान जस्तै अनि गइरहेछ। हामी सङ्गठन बनाउनेछौँ। हाम्रो समस्याहरू यहाँका प्रत्येक वडा अध्यक्ष वडा अध्यक्षज्यूले पनि हाम्रो समस्या बुझिदिनु होला, हाम्रो गल्ती कमजोरी पनि होला होइन हरेक कुरामा, अनि त्यसलाई अगाडि बढाइदिनु होला, हाम्रो माग पुरा गरिदिनु होला हाम्रो दलित एकता समाजको।
कमलबजार दलित एकता समाजका सहसचिव।
अनि यही दुई कुरा यहीँ टुङ्ग्याउँछु।
धन्यवाद। उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। सहसचिव हरिओम नेपालीलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रम गर्नको विशेष उद्देश्य हामीहरूले 1 देखि 10 वटासम्म हामीले यो सङ्गठन विस्तार कार्यक्रम एउटा छाता सङ्गठनको रूपमा हामीले लिइरहेका छौँ नगर स्तरीय दलित एकता समाजको नेतृत्वमा। यो नेतृत्व गर्दै जाँदाखेरि हामीहरूलाई यस्तो गर्न कतिपय दाजुभाइहरूलाई यो किन गरिराखेका, के गरिराखेका छन् भन्ने कुराहरू आशंका उब्जिरहेका होलान्। दलित दाजुभाइ पनि केही दलित दाजुभाइ कस्ता छन् भने चनाखा छन्। ती चनाखा दाजुभाइहरूलाई गैरदलित दाजुभाइहरूले वाच गरेका छन्, भोलि हाम्रो विरुद्धमा लड्न सक्छन्, ती मान्छेहरूलाई हामीले सेभ गर्नुपर्छ भनिरहेका छन्। अरूको आउने सुविधामा पनि थोरै वञ्चित गराएर ती मान्छेहरूलाई त्यो मेन्टेन गरेर ती मान्छे हामी दलितलाई झन् दलित भनेर हेपिरहेका छन्। त्यस्तो भएको कारणले एकजनाले मात्रै सुविधा नपाएर सम्पूर्ण दलित दाजुभाइलाई सुविधा दिनको लागि हामीले एउटा यो छाता सङ्गठनको रूपमा हामीले अगाडि लगेका छौँ। यो गर्नको विशेष उद्देश्य के हो भने एकजनाले मात्रै नबुझन्, सिङ्गो समाजले बुझ्नुपर्छ। आज हाम्रो गाउँमा, यहाँका छिमेकी गाउँहरूमा, मेरो गाउँमा नहोला, अर्काको गाउँमा नहोला, धेरै मान्छे पीडित छन्। धेरै मान्छे छुवाछुतबाट पनि कति पीडित छन्। मैले प्रत्यक्ष वडामा 1 देखि 10 वटा वडामा मैले यहाँभन्दा अगाडिका सङ्गठन विस्तार गर्दै जाँदाखेरि मैले त्यो देखिरहेका छु। हामी पनि सत्ता प्राप्त गर्नको लागि यो हाम्रो ऊ होइन, हामीलाई विशेष हाम्रो अधिकारको लागि हामीले यी कार्यक्रमहरू सङ्गठन विस्तार गरिरहेको, चाहे पूर्वको, चाहे पश्चिमको, चाहे अछामको जुनसुकै पालिकाको, त्यसको विरुद्धमा दलित दाजुभाइमाथि अलि हेपा प्रवृत्तिले हेरिन्छ भने हामी त्यो क्रान्ति ठुलो यो बम बारुद उठाउनेमा छैनौँ। हामी एउटा कलमको एउटा शान्ति तरिकाले हामी क्रान्ति गर्नेछौँ। हामी क्रान्ति गरेर मान्छे मारेर हामी पनि सत्ता प्राप्त गर्न सक्छौँ। हामी मान्छे मारेर सत्ता प्राप्त गर्ने होइन, हामीलाई मान्छेलाई बचाएर हाम्रा अधिकार मात्रै सुनिश्चित गर्ने हो। हामीलाई सत्ता चाहिएको छैन, हामीलाई जनता चाहिएका छन्। हामी गैरदलित नभएर केही दाजुभाइहरू वञ्चित छन् सेवा सुविधाबाट, तिनीहरूलाई त्यो सेवा सुविधाबाट वञ्चित नभएर तिनीहरूलाई पनि केही सेवा सुविधा पाउन् भनेर हामी यो दलितको लागि मात्रै होइन, अरू हामी जस्तै गैरदलितका पनि हामी दलित जस्तै बनाएर ती मान्छेलाई राखेका छन्। ती मान्छेका समस्याहरू आयो भने हामीले तिनलाई पनि हामीले सेवा सुविधा दिनेछौँ। हाम्रा एजेन्डा भने कोही मिसन 84, कोही भिजन 84 भनेर भने हामी मिसन 84 चाहिँदैन हामीलाई। हामीलाई मिसन के चाहिन्छ? हामीलाई मिसन शिक्षा चाहिन्छ, मिसन हाम्रा अधिकार चाहिन्छन्। हाम्रो उद्देश्य भने हाम्रो खानेपानी मिसन हो, हाम्रो सरसफाइ मिसन हो, दलितलाई समस्या परेका ती समस्या हल गर्ने हाम्रो मिसन त्यो हो। हामीलाई मिसन 84 चाहिएको होइन, हाम्रो मिसन भने हाम्रो आवश्यकता पुरा गर्ने मात्र मिसन हो हाम्रो। एकजना दलितलाई समस्या पर्दा सिङ्गो दलित एक हुनुपर्छ, सिङ्गो पिछडिएको वर्ग एक हुनुपर्छ, तब मात्र हामी लड्न सक्छौँ। एक दुईजनाले यहाँ गल्ती गर्दै जाँदा आज मेरा मान्छे हुन्, तँ मेरो गाउँको भागे होई, तँ मेरो गाउँको भागे लहर होई, तँ मेरो गाउँको भागे दमाई होई, ती मान्छेहरूलाई हामीले बार बार तिनीहरूलाई एकजना त्यहाँको गर्दली दाजुभाइ, त्यहाँको जान्ने बुझ्ने मान्छे भोलि बिहान तँलाई खतरा हुनसक्छ, पैसाको प्रब्लम देखाएर के अन्य थुप्रै लोभ लालच देखाएर ती समस्याहरू हल गरिरहेका छन्। भोलि हाम्रो विरुद्धमा लाग्यो भने भोलि तैँले के गर्न सक्छस् भन्ने खालका कुराहरू त्यो थुप्रै कुराहरू गाउँमा भइरहेका छन्। अब त्यस्तो गर्नुहुन्न। अब जुनसुकै एजेन्डा तपाईँको यहाँ जुनसुकै समस्या छ त्यो समस्या हामीले यहाँ तत्काल अब यो कार्यक्रम समापन गरिसकेपछि बन्द सत्र चलाएर हामी एउटा नयाँ यो वडा दलित एकता समाज कमिटी गठन गर्नेछौँ। त्यहाँको नेतृत्व यहाँ हामीले एउटा छाता सङ्गठन यहाँ निर्माण गर्नेछौँ। त्यो निर्माणले के गर्नेछ, यहाँका भएका समस्याहरू हाम्रो नगरको टेबलमा, दलित एकता समाजको टेबलमा ल्याउनु पर्नेछ। ती हामी पालिकासँग हामी उ गर्नेछौँ, हामी त्यहाँको न्यायिक समितिसँग लड्नेछौँ, त्यहाँ भएन जिल्ला भएन त्यहाँ पनि लड्नेछौँ। हामी दलितको निमित्त सधैँ अग्रसर भएर अगाडि बढ्नेछौँ। तपाईँहरू कुनै पनि नडराउनु होला। कसैले आज यो दिँदैमा भोलि यो मान्छेले मलाई केही यसको विरुद्धमा बोल्दै जाँदाखेरि, यो मान्छेले छुवाछुत गर्दै जाँदाखेरि ती मान्छेहरूले भोलि मैले यससँग लड्दा गयो भने यिन मान्छेले मलाई पिट्छ, यो मान्छेले मलाई गाउँै निकाला गर्छ कि भन्ने खालको त्यस्तो डर त्रास नमान्नु होला। त्यसको फुल भूमिका हामी नगर स्तरीय दलित एकता समाजको सिङ्गो टिम लिनेछौँ। हामी त्यसको नेतृत्वको निम्ति हामी अगाडि लड्नेछौँ, लडिराख्नेछौँ।
हाम्रो मिसन भनेको हामी हाम्रा दलित दाजुभाइहरूलाई देखि लिएर यहाँका समग्र अरू दाजुभाइ, हामी त्यो दलितको मात्रै होइन, त्यो अरू मान्छेदेखि लिएर त्यो सबैको हाम्रो आवश्यकता हामी पुरा गर्नुको निम्ति खानेपानी, शिक्षा, स्वास्थ्य हाम्रो मिसन पुरा हुनेछ। सबभन्दा घरमा बालबच्चालाई साना साना केटाकेटीलाई घाँस दाउरा पठाउने होइन, स्कुलमा जानुपर्छ भन्ने हो, भइ सीमित मात्रामा काम गर्न लगाउने हो। टाइममा तिनीहरूलाई खाना दिएर स्कुल पठाएर जब शिक्षित बन्छन्, शिक्षित समुदाय हुन्छ तब बुझ्दै जान्छन्। जब शिक्षा नै हुँदैन, शिक्षा नभएपछि बुझ्दैन म कमजोर मान्छे हुँ भन्ने खालको एउटा आफ्नो मनमा डर त्रास लागिरहेको हुन्छ। त्यो डर त्रासलाई हटाउनुको लागि चारजना मान्छेको सामु अगाडि बोल्न सिक्नुपर्छ। कतिपय हाम्रा दाजुभाइहरू परिचय दिन डराइराखेका छन्, परिचय किनकि हामी समुदायसँग बसेका छैनौँ, हामी समुदायको अगाडि दुई चार कुरा भन्न सकेका छैनौँ। हामीले समुदायमा जानुपर्छ, जुनसुकै मिटिङ गर्दाखेरि त्यो मिटिङमा जानुपर्छ, आफ्नो परिचय दिन सक्नुपर्छ। गल्ती गर्दा गर्दै तब मात्र मान्छेले त्यो नराम्रो बोल्दा बोल्दै राम्रो बोल्न सिक्छ। यहाँ धेरै भाषण गरेमा एउटा डाक्टर रामचन्द्र विष्टले के भनेका थिए भने, गर्नेले भन्नेले गर्दै गर्दैन, गर्नेले भन्नै पर्दैन, उनले भनेका थिए। यस्ता टुक्का भएको कारणले गर्दा यो तपाईँहरू धैर्यताको साथमा यो कार्यक्रमलाई सफल बनाउनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद। उहाँले आफ्ना महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। सबैभन्दा पहिले त हामी आफू शिक्षित हुन जरुरी छ, हाम्रा केटाकेटीलाई स्कुल पठाउन जरुरी छ भनेर महत्त्वपूर्ण उहाँले आफ्ना केही कुराहरू राखेर गइसक्नु भएको छ। यसै गरी।
पुस 21 गते कमलबजार दलित एकता समाजले कमलबजार नगरपालिका वडा नम्बर 5 कुइकामा वडा सङ्गठन विस्तार कार्यक्रम गरिरहेको छ।
नाम क्रमशः नाम लेख्दै सिग्नेचर गर्दै आयो। के यहाँ माथि होइन, कहीँ आउँदा यहाँ होइन, यहाँ
यहाँ धेरैजना दिदीबहिनीहरू दाजुभाइहरू उपस्थित हुनुहुन्छ।
नाम लेख्दै सिग्नेचर पुरा।
दलित एकता समाजले 1 देखि 10वटा वडामा वडा समिति गठन गरिरहेको छ र सम्पूर्ण वडावासीहरूमा दलित एकता समाज भनेको यो दलितहरूका हक र अधिकारका लागि लडिरहेको छ। दलित एकता समाजले वडा वडामा समस्यामा परेका दलित वर्गहरूलाई सहयोग पनि गरिरहेको छ। कतिपय पोहोर सालै पनि दलित एकता समाजले यो समस्यामा परेका त्यस्ता व्यक्तिहरूलाई सहयोग गरिरहेको छ हैन। वडा वडामा सङ्गठन विस्तार गरेर यो कुनै राजनीतिक नभएर निष्पक्ष रूपमा चाहिँ दलित एकता समाजले आफ्नो कार्यलाई अगाडि बढाइरहेको छ। यहाँहरूले पनि वडावासीहरूले साथ सपोर्ट गरिदिनु होला। तपाईँको साथ सपोर्टले गर्दा चाहिँ यो दलित एकता समाज समाज जस्तै बन्नेछ। सबैले एकता कायम गरिदिनु होला। दलित मात्रै नभएर यसमा गैर दलितहरूले पनि साथ सपोर्ट गर्न जरुरी छ हैन। यो दलित भन्ने बित्तिकै अब हाम्रो पहिला के बुझिन्थ्यो भने अब समाजमा लुगा सिलाउने, आँसी बाउसाहरू कार्ने हैन, यो तल पिछडिएको वर्ग बुझिन्थ्यो। अहिले सबैलाई समान व्यवहार गरौँ। छुवाछुत अब कतिपय ठाउँमा अहिले हामीले जुनसुकै मञ्चमा जस्तोसुकै भाषणहरू गरे पनि हाम्रो समाजमा चाहिँ यो दलितलाई अब त्यस्ता खालका समस्याहरू परिरहेका छन्। अब सबै हाम्रो अहिले भर्खरै अब निर्वाचित हुनुभएका हाम्रा जनप्रतिनिधिज्यूहरूले पनि एउटा खालको परिवर्तन गरिराख्नु भएको छ। उहाँहरूलाई तपाईँहरूले पनि साथ सपोर्ट गर्न जरुरी छ। अब दलित भनेर आफै पछि नपरौँ होइन, सबैजना एकजुट भएर सबै समान व्यवहार गरौँ। अब जसको रगत काट्दा जसको पनि रातै आउने हो, त्यही भएर यो विभेदतिर चाहिँ यो विभेदलाई सबैलाई एकतापूर्ण ढङ्गले चाहिँ सबैले यो एकताबद्ध भएर चाहिँ अगाडि बढिदिनु होला होइन। हामी सबै एकजुट हौँ। यो छुवाछुत अब हाम्रो समाजमा गर्ने चलन त छ। यो छुवाछुत अब कसैको हामीले घरभित्रै गएर पस्नुपर्छ भन्ने होइन। हामीले समाज सामाजिक ठाउँमा तपाईँले चाहिँ समान व्यवहारहरू गरिदिनको लागि पनि अनुरोध छ होइन। अब कुनै कसैको चुलोमा जान पाएनौँ, कसैको पानी छुन पाएनौँ भनेर हामी त्यसमा कुनै उ गर्दैनौँ। तर यो सामाजिक रूपमा यो समाजमा हुने विभेद चाहिँ समान रूपमा सबैलाई हेरिदिनका लागि अब सम्पूर्णलाई म अनुरोध गर्दछु र धन्यवाद। यस कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा पाल्नुभएका सम्पूर्ण वडावासीहरूलाई सबैजना उपस्थित भइदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिँदै र यो कार्यक्रमलाई पुनः पनि सफलताको कामना गर्दै म समय अभाव भएका कारणले गर्दा बिदा हुन्छु। नमस्कार।
दलित मरेका छन्। धन्यवाद सञ्चालक भाइ। आजको यो दलित एकता समाजको वडा सङ्गठन विस्तार कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका सदस्य आदरणीय दाजु प्रकाश विश्वकर्माज्यू, कार्यक्रमका विशिष्ट अतिथि कमलबजार नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष आदरणीय सत्यराज तिमिल्सिनाज्यू, कार्यक्रमका विशिष्ट अतिथि कमलबजार नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय दीर्घ टमट्टाज्यू, कार्यक्रमका अतिथि कमलबजार नगर कार्यपालिका सदस्य आदरणीय धनबहादुर विकज्यू, कार्यपालिका सदस्य गोविन्द सुनार, कार्यपालिका सदस्य लीलावती विष्ट, कमलबजार नगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य आदरणीय रतन भुलज्यू, कार्यक्रमका अतिथि वडा सदस्य मन्ना भुल लगायत मन्ना विक लगायत सम्पूर्ण यो कार्यक्रममा उपस्थित भएका विभिन्न पार्टीका प्रमुख एवं प्रतिनिधिहरू, त्योभन्दा पूर्व म मेरो कार्य समितिका सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु उपस्थितिको लागि। त्यसभन्दा पछाडि यो कार्यक्रमको जुन प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, शिक्षक, बुद्धिजीवी, कर्मचारी, तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र कमलबजार दलित एकता समाजको तर्फबाट यहाँहरूलाई हार्दिक यो उपस्थितिको लागि हार्दिक नमस्कारका साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। म सर्वप्रथम त यो कार्यक्रमको विषयमा अलिकति जोड्न चाहन्छु। अघि अतिथिको सिट आसन ग्रहण गर्ने क्रममा अलिक तलमाथि भएको छ, यो हाम्रो क्षमा हो। सिक्ने क्रममा पनि छु, कति बेला सबै ढङ्गले अलिकति नजिकबाट चिनजान नभएको कारणले गर्दा पनि हुनसक्छ। जे जति कमजोरी छन् त्यो सबै मेरो कमजोरी हो, स्वीकार्नुहोला। हाम्रो रेडियो केबिएम एफएमको समाचार प्रमुख रमिताजी पनि आउनुभएको थियो, मिस्टिङ भएछ, माफ गर्नुहोला। लगायत अन्य जो राजनीतिक दलका पनि जोडिनु भएको थियो कि कतै हाम्रो अतिथिको सिट आसन गर्ने क्रममा मिस्टिङ भएछ, क्षमा गर्नुहोला। पुनः पनि भन्न चाहेँ, कमलबजार दलित एकता समाजले अस्ति 13 गते निर्णय गरेको थियो। कमलबजार दलित एकता समाजले अब एक वडादेखि 10वटै वडामा हाम्रो सङ्गठन विस्तार कार्यक्रम गर्नुपर्छ भन्ने मेरो नेतृत्वको कार्य समितिले सल्लाह गरेको थियो। त्यो रूपमा हामीले 18 गते, यसैको अस्ति 18 गते हामीले मुलीमा सङ्गठन विस्तार कार्यक्रम गरेका थियौँ। त्यहाँ वडा अध्यक्ष सहित हामीले राख्ने, वडाका नम्बर 1 का वडा अध्यक्ष सहित राख्ने कार्य समिति तपाईँको छ, उहाँको नेतृत्वको जुन कार्य समिति छ, वडा सदस्यहरू छन् सबैलाई राख्ने। त्यसभन्दा पछाडि हाम्रा सम्पूर्ण दलित अगुवाहरू राख्ने र दलितको क्षेत्रमा मात्र नभएर सम्पूर्ण वडावासीलाई बोलाउने। त्यसभन्दा पछाडि हामीले कार्य समिति गठन गर्ने भनेका थियौँ। त्यसो हुन सकेन। त्यो दिन कार्यक्रम पनि हुनुहुन्थ्यो, कार्यक्रममा यता मन्त्री आउनुभएको थियो, त्यस कारणले गर्दा वडा अध्यक्षज्यू त्यहाँ गइहाल्नुभयो, बाँकी उहाँ अरू सदस्यहरू त्यहाँ आउनु भएन। अब के कति कारणले आउनु भएन जानकारी त दिएकै हो। त्यस कारणले गर्दा आज त्यो अनुरूप हामी दोस्रो दिनमा छौँ, आज कुइकामा। अस्ति हामीले त्यो कार्यक्रम गरेर त्यहाँबाट फर्किँदाखेरि, त्यो कार्यक्रम एउटा सङ्गठन विस्तार कार्यक्रम गरेर फर्किँदाखेरि हामी चाहिँ सामाजिक सञ्जालमा हामीले पोस्टर राखेका थियौँ। ल आज कमलबजार नगरपालिकाको 1 नम्बरमा हामीले सङ्गठन विस्तार कार्यक्रम गऱ्यौँ र यसै गरी 10वटै वडामा गर्नेछौँ भनेर हामीले पोस्टर राख्दै गर्दाखेरि कमलबजार नगरपालिकाका वडा यो वार्ड नम्बर 5 का वडा अध्यक्ष आदरणीय सत्यराज तिमिल्सिनाज्यूले आफै फोन गर्नुभएको थियो, मेरो वडामा कहिले गर्नुहुन्छ तपाईँको त्यो वातावरण, त्यहाँ त्यो जुन पब्लिक भनौँ अथवा तपाईँ दाजुभाइलाई भेला गर्ने कुराहरूमा म वडा सरकारबाट तयार छु भन्नुभएको थियो। र यो सहयोगको लागि उहाँलाई म व्यक्तिगत रूपमा यो वडा सरकारलाई र विशेष गरी वडा अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसभन्दा पछाडि हाम्रो रङ्ग विक, त्यसै गरी हाम्रो वडा नम्बर 5 का वडा सदस्य रतन भुल अनि मन्ना भुल लगायतका जो जति तपाईँहरू टेकबहादुर भुल लगायतका साथीहरू, तपाईँहरूलाई म मन्ना सुनारलाई फेरि उहाँको नाम चाहिँ पटक पटक बिर्सिरहेको छु, सायद उहाँसँग त्यति अब नजिक भन्न खोज्या त्यति नजिक नभएर पनि हुनसक्छ। यसभन्दा पछाडि हामी यो जुन मैले अघि पनि भने जो व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले गर्दा यो भेला सम्भव भयो। भेला यो उपस्थिति एकदमै कम चाहिँ कमै होइन, यत्रो उपस्थिति छ होइन, यत्रो मास छ, यो मान्छे कामको व्यस्ततामा छन्, विशेष गरी अझ रोजगारीको अवसरमा चाहिँ रोजगारी नभएर मान्छे त विदेशमा बसिराखेका छन्। यो उपस्थिति भनेको सानो उपस्थिति होइन। मलाई लाग्छ यसभन्दा अगाडि हामीले 1.5 वर्ष अगाडि हामीले यसै अगाडि यो ठाउँमा गरेका थियौँ, त्यतिखेर पनि यस्तै थियो। तर यहाँका जो दलित समुदायका साथीहरू हुनुहुन्छ नि एकदमै सक्रिय हुनुहुन्छ क्या, एकदमै मनदेखि नै हाम्रो दलितभित्रको जो छुवाछुतका कुराहरू, हामी अगाडि नबढ्न सक्नुका कारणहरू लगायत धेरै कुराहरूमा अघि राजेन्द्र सरले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। धेरै व्यक्तित्वहरू धेरै कुराहरूमा अग्रसर हुनुहुन्छ। तर समस्या कहाँनिर हो त? यो समस्या समाधान नहुनुको कारण चाहिँ कहाँनिर हुनसक्छ त? यसको कारण पत्ता लगाउनुको लागि आज हामी धेरै व्यक्तित्वहरूलाई चाहिँ यहाँ जम्मा गरेका छौँ। शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि उपस्थितिको लागि धन्यवाद छ। हामीले प्रत्येक वडामा पुग्ने भनेका छौँ। विशेष गरी म कार्य समितिको विषयमा बढी बोल्छु, अरू धेरैभन्दा पनि। हामीले 1 नम्बरमा गऱ्यौँ अस्ति 18 गते, आज 21 गते यहाँ भयो। अब यसभन्दा पछाडि 1-2 दिनभित्र कहाँ हुन्छ, कहाँ कहिले माहौल कसरी मिल्न सक्छ, हामी त्यसभन्दा पछाडि बिस्तारै हामी 10वटै वडामा पुग्नेछौँ। 10वटै वडामा पुग्दै गर्दाखेरि हामी के भन्नेछौँ भने दलित एकता आजको आवश्यकता।
दलित एकजुट हुन देखियो क्या, दलितको एकजुट भएन नभएरै यो चाहिँ हाम्रो विभिन्न खालका समस्याहरू समाधान नहुन सकेका छन् भने मेरो ठाउँमा यो। त्यसकारण म तपाईँहरू सम्पूर्णलाई भन्न चाहन्छु, सामाजिक व्यक्तिगत मेरो कुनै व्यक्तिगत समस्या छ भने मलाई साथ नदिनुहोस् क्या, मेरो व्यक्तिगत कुनै स्वार्थ छ भने तपाईँहरू साथ नदिनुहोस्। मैले समाजको विषयमा लिएर अगाडि बढ्दै गर्दा तपाईँको साथ दिनु पर्दैन, त्यो समस्या हाम्रो होइन। हामीले समस्यासम्म लड्नको लागि त एकजुट त चाहिएला त। अहिले धेरै कुराहरू मैले सामाजिक सञ्जालमा धेरै बोल्नुपर्ने हुन्छ, समय एकदमै कम छ, धेरै बोल्ने विषयमा के बोलौँ के बोलौँ भन्ने हुन्छ क्या। त्यो पनि समस्या छ, यता पनि समस्या, ऊ पनि समस्या, पछाडि पनि समस्या छ। तर समय एकदम घडीमा हेऱ्यो भने समय एकदमै कम छ, के अगाडि बोलौँ के पछाडि बोलौँ भनेर अगमग भएको छु क्या। हामीले धेरै ठाउँ पुग्दै गर्दाखेरि हामीले मात्र के भनेका छौँ भने दलित एकता आजको आवश्यकता, दलितलाई एकजुट बनाउने कुरामा चाहिँ हामी लागेका हौँ क्या। हाम्रो समस्याको समाधानको निम्ति हामी लागेका हौँ क्या। हाम्रा कुनै व्यक्तिगत समस्या छैनन्, हाम्रो व्यक्तिगत इच्छा आकाङ्क्षा छैनन्, व्यक्तिगत तपाईँको स्वार्थ छैनन्। अब स्वार्थ छ त केवल समाज बनाउने कुराहरूमा स्वार्थ छ, समाजको एकजुट बनाउने कुराहरूमा स्वार्थ छ। हामीले यसै गरी बोल्दै गर्दाखेरि मेरो एउटै मैले आग्रह के गरेको थिएँ भने अघिल्लोचोटि पनि हाम्रो 8वटा वडामा सङ्गठन विस्तार कार्यक्रम गर्दै गर्दाखेरि 2टा वडामा हुन सकेको थिएन, बाँकी 8वटा वडामा सङ्गठन विस्तार भएको थियो। मैले के भनेको थिएँ भने तपाईँहरू एकजुट हुनुहोस्, हामी कार्य समिति बनाउँछौँ, तपाईँले मात्र के गरिदिनुहोस् भने तपाईँको समस्या के हो। हाम्रो कमलबजार दलित एकता समाज कमलबजारमा छ, तपाईँ कमलबजारमा त आइराख्नुहुन्छ नि, अहिले सञ्चारको जमानामा तपाईँले नम्बर राख्नुहोस्, के समस्या छ नि ती समस्या बाहिर ल्याउनुहोस् भनेर भन्दै गर्दा समस्यै बाहिर ल्याउनुहुन्न क्या। भन्ने बेला के भन्छ, अधिकार आएन भन्छन्, हामीले कसैले सहयोग गरेन भन्नुहुन्छन्। अधिकार लिनको लागि त आफूले पनि त एकजुट हुनु पर्ला त, हो कि होइन भन्नु न, हो कि होइन? अधिकार लिनको लागि आफूले पनि त सङ्घर्ष गर्नु पर्ला त, आफूले पनि त दौडिनु पर्ला त। तपाईँ एउटा कुरामा सानो उदाहरण के जोड्यो भने बच्चा नरोएसम्म आमाले दुध पिलाउँदैन, यहाँलाई थाहा छ त। त्यसकारण अब हामीले एकजुट हुनु बेला देखेको छ क्या, एकजुट हुनुपर्ने बेला आएको छ, सङ्घर्ष गर्नुपर्ने बेला आएको छ।
दुई दुई शब्द मात्र भनेर ट्याम भनेर यही।
त्यस कारणले म यहाँहरूलाई के मेरो एउटै अनुरोध के हो भने मैले यहाँहरूलाई भनिसकेँ, अब हाम्रो 10वटा वडामा पुग्नेछौँ। 10वटा वडामा पुग्दै गर्दा यसरी तपाईँहरू मेरो एउटै मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु, दलित एकता आजको आवश्यकता भनेर पुग्छौँ। हामीले एकजुट कसरी बनाउने, समस्या बाहिर चाहिँ कसरी ल्याउने त। यहाँ यो माथिको उसमा बोल्दै बोल्दै गर्दा त्यहाँ धेरै लगभग 200 भन्दा बढी ओभर नै थिए व्यक्तित्वहरू। मैले भनेको थिएँ तपाईँको समस्या के हुनसक्छ, हामी समस्याका समाधानका उपाय खोज्छौँ। कसैलाई जातीय विभेदै भयो, कमलबजारमा न्यायिक समिति छ त हाम्रो नगरपालिकामा, प्रत्येक नगरपालिकामा उपप्रमुखको नेतृत्वमा न्यायिक समिति हुन्छ। हामी न्यायिक तपाईँ निवेदन लिएर आउनुहोस्, तपाईँ हामीसँग जोडिनुहोस्, त्यो समस्या बाहिर ल्याउनुहोस् भनेर भन्दै गर्दा डरमा रहनुहुन्छ, दबाबमा रहनुहुन्छ। अघि हरिमजीले भने जस्तो त्यो त आफ्नो मान्छे हो भनेर, विशेष गरी त्यो त हिजो त्यहाँका बाले यसरी सेवा गरे, त्यहीको बाको र मेरो बाको चाहिँ यो त मितेरी हो लगायत धेरै कुरामा तपाईँ त्यहीँ अट्किनुहुन्छ त। अनि समस्या समाधान कसरी हुन्छ त? आउनुहोस् न, विभिन्न खालका छन्। अहिले त सामाजिक सञ्जालको जमाना त कोही कसैको डर, कोही कसैको धाकमा रहनुपर्ने स्थिति छैन। हिजो मात्रै तपाईँलाई भनौँ, सानो कुरा जोड्न चाहेँ, हिजो बाजुरामा घटना भयो, हिमाली गाउँपालिका वार्ड नम्बर 3 मा जातीय तरिकाले भए पनि भयो, जसरी जे नियतले घटाए पनि एउटा घटना घटाएका थिए त्यहाँका जङ्गबहादुर बुढा भन्नेले एउटा 7 महिनाकी गर्भवती महिलालाई चाहिँ रोशनी सुनारलाई चाहिँ उहाँले चाहिँ बलात्कार गर्नुभएको थियो क्या। 10 गते अस्तिकै घटना हो। फेरि हुँदै गर्दाखेरि उहाँलाई गाउँमा मिलाउनुपर्छ, गाउँमा मिलाउनुपर्छ, गाउँमा ऊ त चाहिने मान्छे, यो चाहिने मान्छे, अर्को चाहिने मान्छे, उहाँ हाम्रो हरेक कुराहरू सम्बन्ध छ, गाउँमा मिलाउनुपर्छ भनेर भनिराखेका रहेछन्। मैले हिजो मात्र पीडितसँग कुरा गरेको थिएँ, उहाँले त्यसो भन्दै गर्दा उहाँले एउटा कुरा के भन्नुभएको रहेछ भने म माथि पीडा भएको छ, म 7 महिनाकी तपाईँको गर्भवती महिला हो, मलाई चाहिँ जबरजस्ती तपाईँको चाहिँ बलात्कार भएको छ, अनि मैले यस्तो कुरा सुने हुन्छ भनेर भन्दै गर्दाखेरि त्यो खुल्न पुग्यो। त्यसभन्दा पछाडि उहाँले निवेदन लिएर तपाईँको इलाका प्रहरी कार्यालयमा जानुभएको रहेछ, के अरे जिल्ला प्रहरी कार्यालयमा जानुभएको रहेछ, उहाँको निवेदन दर्ता भएन के। हाम्रो पनि त्यो समस्या छ होला यहाँ, हाम्रो त्यस्ता समस्या हाम्रो पनि चाहिँ नखुलेर मात्रै हो क्या। त्यस कारणले गर्दा उहाँले निवेदन लिएर जाँदै गर्दाखेरि उहाँको निवेदन दर्ता भएन। पछि दलित नेटवर्कका साथीहरू गएर, सुन्नु होला है, दलित नेटवर्कका साथीहरू लगेर उहाँहरूले सब बाक्लो भिडमा के तपाईँले दर्ता गर्नुहुन्छ कि होइन भने यहाँ आगो बालिदिन्छौँ हामी, हाम्रो दलितकोलाई चाहिँ कानुन लाग्दैन, के अरे कानुनको चाहिँ प्रत्याभूति हुनु पर्दैन, कानुनले दलित भनेर छुट्याइसक्यो भनेर भन्दै गर्दाखेरि पछि दलित नेटवर्कका साथीहरू मार्फत त्यो निवेदन दर्ता भयो। त्यसभन्दा पछाडि फेरि उहाँले फेरि म यो महत्त्वपूर्ण जानकारी गर्न चाहिँ सुन्नु होला, यस्तो घटना यहाँ पनि हुनसक्छ, बाहिर नआएको पनि हुनसक्छ। त्यस कारणले गर्दा उहाँले मैले हिजो सम्पर्क गर्दै गर्दा यो कुरा भने हो, रेकर्ड अहिलेसम्म पनि छ। त्यस कारणले गर्दा यस्ता पीडा यहाँ पनि हुनसक्छ। मैले छोट्याएँ त्यो कुरालाई। पछि त्यो निवेदन दिँदै गर्दाखेरि निवेदन दर्ता भयो। पछि निवेदन दर्ता हुँदाखेरि उहाँमाथि हातपात भएको रहेछ। हातपात कस्तो, जो जङ्गबहादुर बुढा, एकछिन सुन्नु होला, उहाँमाथि जो जङ्गबहादुर बुढा छन् नि बलात्कार गर्ने मान्छे, उहाँलाई ती महिलाले अब आफूमाथि अट्याक गर्न आएपछि त जसले पनि गर्छ त हातपात, उहाँले हातपात गर्नुभएको रहेछ। अब आँसीले यता के चिम्टा भन्ने हुन्छ हाम्रो घरतिर, त्यसले हातपात गर्दाखेरि उहाँको चोट लागेको रहेछ क्या।
त्यो चोट लागेको रहेछ। पछि त्यो पीडितले मेरो समय मलाई यसरी यसरी चाहिँ पीडा भयो, पीडा दियो, घटना घटायो भनेर भन्दै गर्दा अनि त्यो मान्छेले उल्टो चाहिँ त्यो जङ्गबहादुर बुढाले उल्टो मुद्दा हालिदियो रहेछ क्या। मुद्दा के हाल्यो भन्नुहुन्छ भने म माथि जुन पीडित महिला भनिएको छन् रोशनी सुनारका श्रीमानले र उहाँका देवरले म माथि हातपात गरे, मेरो ज्यानको चाहिँ सुरक्षा भएन भनेर उहाँले त्यसो भनिसकेपछि त्यो उल्टो मुद्दा भएर उहाँका श्रीमान र देवरलाई त्यो जिल्ला प्रहरी कार्यालयले थुनिदियो रहेछ। अब हेर्नुहोस् है, थुनिदियो रहेछ। एक त पीडामा छन्, त्यही माथि उनले हातपात भएको छ, त्यही माथि झन् पीडितलाई झन् पीडा दिने काम भएन। पछि त्यसो हुँदै गर्दाखेरि पछि हिजो मात्रै हामीले कुराकानी गरेर त्यो सम्पूर्ण तरिकाले आवाज उठाए, देशभरि नै आवाज उठाउँदा हिजो उहाँका श्रीमान र देवर छुटिसके। अनि उहाँसँग कुरा गर्दै गर्दाखेरि के भन्नुभयो भने गाउँमा मिलाउनुपर्छ, गाउँमै गर्नुपर्छ भनेर त्यो भनिएको थियो। त्यो घटना यहाँ पनि हुनसक्छ त्यस्तो। त्यस कारण त्यस्ता घटना घटिसक्यो भन्दा नघटुन् भन्ने उद्देश्य हुन्छ, नघटुन्, घटना घट्नु हुँदैन भन्ने हुन्छ, तर घटिसकेपछि झन् पीडालाई पीडा दिने काम हुन्छ क्या। त्यस कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो कमलबजार दलित एकता समाजले प्रत्येक वडामा पुग्नेछ क्या, प्रत्येक टोलमा पुग्नेछ। तपाईँको दलितको क्षेत्रमा काम गर्ने संस्था छ त, काम दिनुहोस् न हामीलाई, निवेदन लिएर आउनुहोस् न। अहिले पनि तपाईँको केही समस्या छ भने निवेदन दिनुहोस्। म व्यक्तिगत रूपमा भन्न चाहन्छु र यहाँ कार्य समितिका साथीहरू सम्पूर्ण हुन चाहन्छु, सम्पूर्ण साथीहरू यहीँ छन्, हाम्रो जिल्ला समन्वय समितिका सदस्य, वडा अध्यक्ष सम्पूर्ण यहाँ व्यक्तित्व हुनुहुन्छ, वडा अध्यक्ष, वार्ड नम्बर 2 का वडा अध्यक्ष पनि यहाँ छन्। तपाईँको के समस्या छ भने अब हामी काम गर्छौँ क्या, मुखले गफ गर्ने बेला गए के, म यसो गर्छु म उसो गर्छु भन्ने बेला ती दिन गए क्या। त्यस कारण तपाईँ निवेदन दिनुहोस्, हामीलाई काम दिनुहोस्। यहाँभित्र पनि त्यस्तो कुनै समस्या तपाईँहरू उपस्थितभित्र पनि कसैका केही समस्या छन् भने ल्याउनुहोस्। व्यक्तिगत रूपमा कहाँ जानुपर्ने, जिल्ला प्रशासन कार्यालयमा जानुपर्ने हो, जिल्ला अदालतमा जानुपर्ने कुरा हो, न्यायिक समितिमा जानुपर्ने कुरा होला, इलाका प्रहरी कार्यालय कमलबजारमा जानुपर्ने कुरा होला, अथवा वडा सरकारलाई भन्नुपर्ने कुरा होला, नगर सरकारलाई भन्नुपर्ने कुरा, जहाँ जसलाई जे भन्नुपर्छ म तयार छु व्यक्तिगत रूपमा र मेरो कार्य समिति, मेरो नेतृत्व कार्य समिति तयार छ। यो कुरामा तपाईँ ढुक्क हुनुहोला। 1.5 वर्ष अगाडि यहाँ भन्दै गर्दा तपाईँले अहिलेसम्म केही समस्या समाधान भयो त? यहाँ के समस्या देखाउनु भयो त? तपाईँको समस्या नभएका हुन् त, समस्या त होला नि भने। तपाईँहरू चाहिँ धेरै समस्या, दलितका समस्या के छन् के बाहिर ल्याउनुहोस्, दलितका विशेष गरी दलितका समस्या बाहिर ल्याउनुहोस्। त्यसमा हामीले काम गरेनौँ भने म भनौँ यो एउटा कुरा मैले अब छोट्याएँ कुरा, त्यो कुरा बाहिर ल्याउनुहोस्। तपाईँले केही समस्या छन् भने हामीले काम गरेनौँ भने हामी यो वडामा आउँदैनौँ। ल, म व्यक्तिगत रूपमा यो वडामा आउँदैन। यदि मबाट त्यो तपाईँले चाहिँ निवेदन दर्ता गर्नुभयो भने दलित एकता समाजको कार्यालयमा छ, त्यहाँ रेडियो केबिएम एफएमको नजिक छ, त्यो सुझाव पेटिका राखेका छौँ। त्यो कार्यालयमा हामी जो हिम्मतजीको घर छ व्यक्तिगत रूपमा उहाँलाई भन्दा पनि भयो। तपाईँले त्यसो जे दिनुहुन्छ हामी काम गरेनौँ भने तपाईँले एउटा निवेदन दिनुभयो, एउटा हामीले जानकारी दिनुभयो भने काम गरेनौँ भने यो वडामा म व्यक्तिगत रूपमा म आउँदैन यहाँ। ल, त्यस कारणले गर्दाखेरि मैले यहाँ सरहरूलाई पनि देखेको छु, आदरणीय सरहरू, दलित समुदायका समस्याहरू समाधान गर्नको लागि अब दलितको मात्रै जिम्मेवारी रहेन, तपाईँहरू पनि हुनुहुन्छ। विशेष गरी व्यक्तिगत रूपमा म हजुरलाई आग्रह गर्न चाहन्छु, मलाई एउटा कुरा के तपाईँलाई निवेदन गरेँ भने यो वडामा जति पनि जस्तै तपाईँहरू जुन जुन विद्यालयमा पढाइराख्नु भएको छ नि, त्यहाँ दलित समुदायका व्यक्तित्वहरू त जान्छन्, विद्यार्थीहरू जान्छन्, उहाँको समस्या के हो त? स्कुल नआउने समस्या हो कि, कापी कलम नकिन्न सक्ने अवस्था हो कि होइन? अनि अर्को कुरा उहाँहरूको पढ्ने इच्छा हुँदै हुँदै पनि उहाँहरूको अभिभावकले त्यो धान्न नसकेका हुन् कि, के पाउँ तपाईँहरूलाई त थाहा होला त, के पाउनु भएको छ त्यसको विषयमा जानकारी गराइदिनुको लागि म व्यक्तिगत रूपमा यहाँहरूलाई 10 वटा जोड्न चाहन्छु। र अनि अर्को अब त्यतातिर पनि मैले टुङ्गेँ, विशेष गरी आज वार्ड नम्बर 5 का वडा अध्यक्षले यो समय दिनुभएको छ, उहाँहरूले जुन दलित दाजुभाइहरूसँग भेटघाट गर्ने अवसर दिनुभएको छ, म व्यक्तिगत रूपमा फेरि पनि भन्न चाहन्छु उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म जाँदा जाँदा एउटा कुरा के निवेदन गर्न चाहन्छु भने 2079-80 को बजेट पनि उहाँले बाँडिसक्नु भएको छ, अब 80-81 को पनि के छ बाँडिसके पनि होला। दलितका विशेष गरी दलितका हकमा के के कामहरू भए त यहाँ उहाँले आफ्नो त्यो कार्य समिति त्यो के भन्छ त्यो के के भयो त होइन, कसरी कसरी छुट्याउनु भयो त, दलितका कार्यक्रम के के भयो त यहाँ उहाँहरूले के के गर्नुभयो, उहाँहरूलाई निर्वाचित गराइसकेपछि के के कामहरू गर्नुभयो, दलितको क्षेत्रमा बजेट कुन कुन शीर्षकमा छुटेको छ, कसरी कसरी कार्यान्वयन भइराखेको छ, यो विषयमा पनि उहाँहरूले प्रश्न पारिदिनुको लागि उहाँलाई म अनुरोध गर्न चाहन्छु। र म धेरै बोल्नेमा पनि छैन, मैले अघि पनि भने समय एकदम कम छ, धेरै कुराहरू धेरै छन्, यता समस्या उता समस्या धेरै कुरामा छन्। अब यसभन्दा पछाडि हाम्रो कार्य समिति पनि यहाँ चयन हुँदैछ, कार्य समिति यो भेलाबाट हामीले कार्य समिति चयन गर्छौँ, त्यसको रेकर्ड हामीले वडालाई पनि दिन्छौँ, त्यसको रेकर्ड त्यो समितिको नाम थर हामीले अफिसमा हाम्रो दलित एकता समाजको कार्यालयमा पनि लिन्छौँ, त्यो वडा सरकारलाई दिन्छौँ। त्यसभन्दा पछाडि अब यसभन्दा पछाडि दलित एकता समाजले एउटा अनुरोध के गर्छ भने वडामा कुनै पनि कार्यक्रम भयो भने आजको जुन अब यसभन्दा पछाडि जो हुँदैछ नि कार्य समिति, त्यो कार्य समितिले तपाईँलाई जानकारी गराइदिनु होला, उहाँहरूलाई भनिदिनु होला र उहाँहरूले त्यो समुदायसम्म लिनेछन्। यसमा म विश्वस्त छु, त्यो गरिदिनुहुन्छ होला। र यो उपस्थितिको लागि मैले पनि भने अघि पनि धेरै धेरै भने, विशेष गरी यहाँ उपस्थितको लागि यो उपस्थितिको लागि वडा सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रतनजी लगायत वडा सदस्यहरू अनि टेक भाइ लगायत जति तपाईँले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण शिक्षक सरहरूलाई पनि म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई यो उपस्थितिको लागि पुनः पनि मेरो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यो उपस्थितिको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र थप कुरा अघि मैले भने जस्तै हाम्रो जिल्ला समन्वय समितिको सदस्य पनि हुनुहुन्छ, धेरै व्यक्तित्वहरूले अझ थप तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ भन्दै आफ्ना कुरा यहीँ टुङ्ग्याउँदै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद उहाँलाई। दलितका समस्या भनेका
लाग्छ रेल पाएन मलाई भक्ति माया, हे रूपा रेल पाएन हजुर भन्दा प्यारो, लाग्छ रेल पाएन मलाई भक्ति माया। हे रूपा रेल पाएन पछि होइन अघि बढ्ने रेल पाएन दलित समुदाय। हे रूपा रेल पाएन चिनेका चौतारा, मनी रेल पाएन माटोको दिधनी। रूपा रेल पाएन आजसम्म पछि पछि रेल पाएन हामी दलित पनि। हे रूपा रेल पाएन सिमले स्याउ अल्मुडा, आलु रेल पाएन रानी खेत केला। हे रूपा रेल पाएन दलित भनी अब देखि रेल पाएन नगरौँ है हेला। धन्यवाद।
आफ्नो गीतबाट उहाँले प्रष्ट रूपमा
समाज कमलबजार कार्य समिति अन्तर्गतको वडा नम्बर 5 को भेला दलित एकता समाजको भेलाका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि जिल्ला समन्वय समिति सदस्यज्यू, विशिष्ट अतिथि कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, त्यसै गरी ड्यासमा आसीन अतिथि कमलबजार नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू, कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा सदस्यज्यूहरू, विभिन्न तह तकपाका दलित एकता समाजका प्रतिनिधि दाजुभाइहरू, शिक्षक, बुद्धिजीवी, पत्रकार र उपस्थित आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नेकपा एमाले कमलबजार नगरपालिका वडा नम्बर 5 वडा कमिटी र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। नेपालको राजनैतिक आन्दोलनमा, विभिन्न राजनैतिक आन्दोलनमा दलित भनिने समुदायको महत्त्वपूर्ण योगदान छ। चाहे त्यो बलिदानी होस्, चाहे त्यो युद्ध होस्, चाहे त्यो सङ्घर्ष होस्। मलाई त यो दलित भन्ने शब्द त्यति मन परेको छैन। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने दलित भन्ने शब्द त्यति मन परेको छैन। र नेपालका राजनीतिक पार्टी र पार्टीहरूले संविधान बनाउने बेलामा यो दलित भन्ने शब्द फेरि एउटा क्लस्टरको जन्म दिएको जस्तो लाग्छ। यो दलित भन्ने शब्द किन राखेको हुन् मलाई त्यति थाहा छैन, पढेको छैन, बुझेको छैन। र म भन्न चाहन्छु यो समुदायले नेपालको राजनीतिक हरेक राजनीतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका आफ्नो योगदान पुर्याएको छ, बलिदानी गरेको छ। त्यसैले हरेक प्रगतिशील क्रान्तिहरू अथवा युद्धहरू अथवा तपाईँको आन्दोलनहरू जति पनि छन्, सायद अहिलेको गैर दलित भनिने क्लस्टरभन्दा कम योगदान र बलिदानी छैन होला जस्तो लाग्छ। तथापि फेरि हाम्रो समस्या जहाँको तहीँ छ। यो के कारण हो त? यसो अध्ययन गर्दै जाँदा यो अलिकति धेरै रहेछ। आदरणीय राजेन्द्र दाईले अघि भन्नुभयो, अलिक कुरा त्यति मात्रै होइन, कुरा अलि त्यहाँभन्दा बढी नै छ। करिब 8000 वर्षदेखिको तपाईँको यो एउटा बहिष्करणको जो यात्रा छ, करिब 8000 वर्ष भयो यो दक्षिण एसियामा, नेपालमा मात्रै होइन, दक्षिण एसियामा करिब 8000 वर्षदेखिको यो बहिष्करणको जो एउटा यात्रा छ, त्यो यात्रा अझै पनि नेपालमा यत्रो प्रगतिशील आन्दोलन हुँदाखेरि पनि अन्त्य भएको छैन।
उपस्थित अवश्य कार्य समिति पछाडि कसो
यसको मूल कारण भनेको जातीय व्यवस्था हो। 1920मा जङ्गबहादुरले निकालेको मुलुकी ऐनमा जो विधिवत रूपमा कानुनी रूपमा तपाईँको जात व्यवस्था नेपालमा लागू भयो, त्यसभन्दा पछि विभिन्न खण्डमा विभिन्न तपाईँको कालखण्डमा जातहरू थपिँदै गए, श्रमको आधारमा जातहरूलाई थप्ने काम जारी भयो। त्यति मात्रै होइन, अब अहिले तपाईँहरू भन्नुहुन्छ, यहाँ सबै वक्ताहरूले पूर्व वक्ताहरूले भन्नुभयो दलित एक हुनु पर्यो। अब दलित एक हुने गैर दलित एक हुने भएपछि त फेरि दुईटा क्लस्टरको जन्म भयो नि, दुईटा वर्गको जन्म भयो नि। हामीले त्यो चाहेका होइनौँ, नेपाली कम्युनिस्ट आन्दोलनले त्यो चाहेको होइन। हामी वर्गविहीन समाजको कल्पना गर्छौँ, हामी जातविहीन व्यवस्था चाहन्छौँ। त्यसैले यो जातीय व्यवस्था जो छ, यो जातीय व्यवस्था नै मूल कारण हो भन्ने लाग्छ है। किन भन्नुहुन्छ भने गैर दलितभित्र हेर्नुहोस्, अहिले ब्राह्मण भनेका छन्, ब्राह्मणभित्र उपाध्याय बाहुन, त्यसभन्दा पछाडि खट्केलो बाहुन, त्यसभन्दा पछाडि छेत्री, त्यसपछि झर्रो छेत्री, घरती छेत्री, होइन? अब दलितभन्दा पनि तल तपाईँको दलितभित्र अब एक हुने त भन्ने छ नारा, ठिक हो, तर दलितभित्र कति छन्? दलितभित्र पनि छन् नि त। त्यसैले यसको प्रमुख कारण भनेको जात व्यवस्था हो। जो जात व्यवस्था लागू भएको छ, यो जात व्यवस्था उन्मूलनका लागि हामी सबै राजनीतिक पार्टी, यो देशमा भएका राजनीतिक पार्टी र तपाईँहरू जो भातृ सङ्गठन अथवा जनवर्गीय सङ्गठन अथवा तपाईँको यो एउटा के अरे छाता सङ्गठन जो जो छन्, यी सबैले एकजुट भएर लड्नुपर्छ र लाग्नुपर्छ भन्ने लाग्छ मलाई। आज अलिकति दुःख लाग्यो मलाई है। किन दुःख लाग्यो भने, हुन त धन्यवाद वडा कार्य समितिलाई गयो, उहाँ हाम्रो नगर अध्यक्ष दलित एकताको वडा कार्य समितिलाई दिनुभयो। यो देशमा भएका हरेक कुरीतिको विरुद्धमा दलित मात्रै अथवा गैर दलित मात्रै लड्यो भने सम्भव छैन। सती प्रथा के दलित र गैर अलग अलग भएर लडेर गएको हो यो देशमा? कमसेकम गैर दलितलाई पनि यस्ता कार्यक्रममा बोलाउनुपर्छ, निम्ता दिनुपर्छ, किनभने यो हाम्रो साझा समस्या हो। यो दलितको मात्रै समस्या होइन, यो गैर दलितको मात्रै समस्या होइन। त्यसैले गैर दलित र दलित मिलेर यस्ता कुरीति र कुसंस्कारहरूको अन्त्य भएका हाम्रा इतिहास छन्। त्यसैले यो अलिकति कुरा त्यति सामान्य छैन, यो जटिल छ।
कति भयो?
यत्रा बलिदानीपछि, यत्रा तपाईँ चाहिँ नि प्रगतिशील क्रान्तिहरूपछि, यत्रो तीन तीन पटक नेपालको संविधान प्रगतिशील राजनीतिक आन्दोलनले संविधान बनाउँदाखेरि पनि अझ फेरि छुवाछुतको ऊ आउँछ भने कुरा सामान्य छ? यो सामान्य कुरा छैन, यो जटिल कुरा छ। त्यसैले यो कुरीति हो, यो कुसंस्कार हो, यो तपाईँ हामीले गरेको होइन। त्यसमा अहिलेको दलित दाजुभाइले पनि अहिलेका ब्राह्मणहरूलाई टाढा देखेर त्यसलाई उ गर्नुपर्छ भन्ने यहाँ त्यो चेष्टा राखेर यो हट्दैन। अथवा हामी गैर दलित, म एउटा गैर दलित समुदायको प्रतिनिधि भए हुनाले हामी गैर दलितहरूले पनि दलितहरूलाई यो दृष्टिकोणले हेर्नुपर्छ भन्ने हिसाबले यो आन्दोलनले सार्थकता पाउला र दलित दाजुभाइले मुक्ति पाउलान् भन्ने मलाई लाग्दैन। त्यसैले यो कुरीति हो, यो कुसंस्कार हो, यसका विरुद्ध हामी सबै एक भएर लड्नुपर्छ भन्ने चेतना जबसम्म हामी सबैमा आउँदैन तबसम्म यो संस्कार हट्नेवाला छैन।
समय
त्यसैले
सल्लाह।
हामीले अब आगामी आउने दिनमा म एउटा सुझाव के दिन चाहन्छु भने, आगामी आउने दिनमा दलितका समस्या पनि गैर दलितका समस्या हुन् भनेर दलित र गैर दलित एक ठाउँमा उभिएर यसलाई परास्त गर्नका लागि हामीले सबैले काँधमा काँध हातमा हात गर्नुपर्छ भन्ने मेरो सुझाव छ र तपाईँहरूले त्यही अनुसार आफ्ना कार्यक्रमहरूका सेड्युलहरू बनाउनुहोला, आफ्ना कार्यक्रमहरूका आगामी प्लानहरू बनाउनुहोला। र अर्को कुरा, अधिकार पाइएन भनेर मात्रै घरमा बस्ने होइन।
अधिकार के कति छ, संविधानमा उल्लेखित अधिकारहरू के के हुन्, ती कहाँ छन्, कसरी प्राप्त हुन्छन् भनेर अलिकति आफूले पनि सङ्घर्ष गर्नुपर्ने होला, अलिकति आफूले खोज्नुपर्ने होला, जुट्नुपर्ने होला, लड्नुपर्ने होला। त्यसो भएको हुँदा यो साझा समस्या हो, यो हाम्रो कुरीति कुसंस्कार हो। यसलाई हामीले हटाउनका लागि तपाईँ हामी सबै मिलेर आफआफ्नो ठाउँबाट योगदान गरौँ र यसलाई हटाउँ भन्ने अनुरोधसहित चिट आइसक्यो। अब समय छोटो छ, यति कुरा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार, अभिवादन।
यस वडाका नेकपा एमालेका वडा कमिटी अध्यक्ष जयप्रकाश उपाध्यायले आफ्ना महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। यसै गरी यस वडाका कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा सदस्य रतन बुललाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालन भाइ। यस दलित सञ्जाल कार्यक्रमका प्रमुखज्यू, आजका यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि कमलबजार नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, पत्रकार मित्र साथीहरू, शिक्षक बुद्धिजीवी सरहरू, कमलबजार नगरपालिका वार्ड नम्बर 5 का सम्पूर्ण महिला दिदीबहिनी, आमा बुवा, दाजुभाइमा सर्वप्रथम स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट नमस्कार। अब धेरै कुराहरू त आए, दलितका अधिकार के हुन्, दलित कसरी हेपिएका छन् भन्ने कुरा त सबैले थाहा पाउनु भएको छ। तर विशेष भूमिका के छ, भूमिका त कसैलाई पनि थाहा छैन। उहाँ हाम्रो बुढी आमाले भन्नुभयो, विशेष भूमिका भनेको तपाईँमा दमन गर्यो कि, कसले हेप्यो कि, तपाईँको हक अधिकार मिच्यो कि भन्ने कुराहरू उठेको थियो। तपाईँले पत्रको कुरा गर्नुभयो। समस्या भनेको के छ भने आफूले कति हामीलाई कसले दबाबमा डाल्यो, यता या गैर दलितले ढाल्यो कि या दलितहरूले पनि दबाबमा डाल्नु भएको छ नि त। यहाँ जान्ने बुझ्नेहरूले पनि नजान्ने मान्छेलाई दबाउन पनि खोज्या होलान्। हेर्नुहोस् त, यहाँ कुरा त उठ्या त। वडा सरकारले के गर्यो? उहाँ हाम्रो मिलनजीले भन्नुभयो दलितका हक अधिकारको लागि वडा सरकारले के गर्यो? तपाईँहरूलाई सबैलाई जानकारी छ यो विषयमा? वडा सरकारले दलित महिलाको भाग हुन्छ, भागबन्डा छुट्याउँछ बालबालिकाको, तर त्यो अनि त्यो रकम चलाउने कसले चलाउने गरेको छ त्यसको केही बुझ्नु भएको छ? बुझ्नु भएको छैन। हामीले के गर्यौँ, कमलबजार नगरपालिका वार्ड नम्बर 5 मा हामीले दलितबाट दलितको रकमले दलितका 1 देखि 5 सम्मका बालबालिकालाई एउटा डटपिन एउटा कफी भए पनि सम्पूर्ण दलित बालबालिकालाई अलिकति राहत हुन्छ। अब सबैलाई त अब पैसा बाँड्न सकिन्न, अब एकालाई दियो अर्को चाहिँ रुष्ट हुन्छ भनेर हामीले एउटा सानो कार्यक्रम बनायौँ। हुनसक्छ कतिपय विद्यालयमा नजान पनि सकिया होला, तर त्यसको प्रक्रियामा म विरुद्धमा पनि छु, तर सब विद्यालयमा त्यो गएको हुनुपर्छ। यदि गएन भने त्यो समितिलाई पनि मुद्दा हुनेछ है, यो कुरा बुझिराख्नु होला। हाम्रो 1 देखि 5 सम्मका बालबालिकाहरूलाई सम्पूर्ण विद्यार्थीलाई एउटा डटपिन एउटा कफी पुग्या हुनुपर्छ। तपाईँहरूलाई थाहा छ यो? थाहा छैन। तपाईँहरूको हुनसक्छ कोही एउटा डटपिन र एउटा कापी नकिन्ने अवस्था पनि हुनसक्छ होला। अघि भन्नुभयो हाम्रो सरले भन्नुभयो दारू खाएर हल्लिएर आउनुहुन्छ अनि तपाईँ आफ्नो बानीले चाहिँ दलित हुनुभएको, हामी दलित त होइन भन्नुहुन्छ। त्यस्तो पनि अवस्था छ। कतिपय रक्सी चुचाउँछन्, मजालाई हजारको रक्सी खाएर आउँछन्, एउटा डटपेन र एउटा कापी किनिदिँदैनन् केटाकेटीलाई, तर आफ्नो केटाकेटीको भविष्य बिग्रेको छ।
हाम्रा केटाकेटीको भविष्य बिग्रियो भने भोलि कसरी चाहिँ यो विरुद्धमा दलितको अधिकारको लागि गैर दलितसँग लडाइँ हेर्नु, यो व्यक्तिगत रिसिपी होइन। पढ्यो लेख्यो बुद्धिमान भएपछि भोलि चाहिँ नीतिका कुराहरू नियमका कुराहरू गर्न सक्छ हैन। अब नबुझेपछि के बोल्ने? पढे जति पढे पनि नबुझेपछि बोल्नै सक्नुहुन्न क्या तपाईँहरू। समय हुन्छ, समय त अब कार्यक्रम हुन्छ, कार्यक्रममा 2 घन्टा पनि हान्न सकिन्छ। कार्यक्रममा बोल्ने आफ्नो भिजन अनुसार कुरा गर्ने हो, तर हुनसक्छ छोटो, हतारिनु पर्ने केही छैन, म छोटै भनौँला होइन। समस्या भनेको के छ, यहाँ छन् त्यस्ता कुराहरू लुकेका छन्। यहाँ दलितलाई दमन गरेका कुराहरू पनि यहाँ घर घरमै दबाउने कुरा भएको छ। तपाईँलाई कसलाई थाहा छ? यहाँ कसले भन्नुभएको छ? उहाँले भन्नुभयो, मिलनजीले मलाई पटक पटक फोन गर्नुहुन्छ, के हुन्छ तपाईँको कुइकामा यस्तो भइरहेछ, तपाईँ केही भन्नुहुन्न भन्नुहुन्छ। तपाईँलाई समस्या भएको व्यक्तिले चाहिँ हामीसँग हाम्रो वडा सरकारसँग जानकारी गर्नु पऱ्यो, यसो यसो भएको छ ल, तपाईँहरूले वडाले पनि हामीलाई केही छलफल गरिदिनु पऱ्यो, हामीलाई परेका समस्यामा समाधान गरिदिनु पऱ्यो भन्नु पऱ्यो। अब तपाईँले नभनेपछि हामी तपाईँको घरमा समस्या छ भनेर घरमा गएर कसैको पछाडि पढेका छैन। एकजना व्यक्तिले भन्यो हुनसक्छ हामीले यो बाल विवाह न्यूनीकरण अन्त्य गर्नुपर्छ भन्ने नेपालको कानुनले गरेको छ।
सोध्यो कि नै मलाई
हामीले अहिले 5 नम्बरमा लागू गऱ्यौँ।
के भने बोल्दैन भने
जति हामीले बाल विवाह गर्नुहुन्न अन्त्य गर्नुपर्छ, केटाकेटीको चाहिँ भविष्य बिग्रन्छ, भोलिका केटाकेटीको चाहिँ केटाकेटी भनेका भविष्यका कर्णधार हुन्।
नबोलेसम्म अगाडि कार्यपालिका सदस्य जोगिन
पक्का उमेर भयो भने विवाह गर्नुपर्छ, परिपक्व भएपछि
3-4 जना छन्, भइहाल्छ।
टाइम मिलाएर
भन्ने कुराकानी गर्दाखेरि एक आइमाईले मलाई के भन्नुभयो, तपाईँ त चाहिँ अहिलेको जनप्रतिनिधि भनेको हाम्रो चाहिँ हाम्रो परिवारको जडामा लागेको छ भन्नुभयो, तर नाम नतोकौँ।
मेन मेन मान्छे घटाउने लामै बोलेर छ,
यस्ता पनि चुनौती आएका छन्। तपाईँहरूले यो बुझेको छैन।
ढिलो भयो कि कार्यक्रम
हाम्रो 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 वडा सरकार कसैको परिवारको जडामा लागेको छैन। कुइकाको 1 देखि 10 के अरे 5 नम्बर वडाको जनताको भलाइको लागि हामीले बोलिरहेका छौँ। सकभर त यो 10 नम्बर वडाभरि यो बाल विवाह न्यूनीकरण बन्द हुनेछ, लागेका छौँ। हाम्रो कमिटी सबै हाम्रा पत्रकारज्यूले पनि साथ दिनुभएको छ। किनभने समस्या हुन्छ, समस्याको समाधान पनि हुन्छ, छलफल हुन्छ, झगडा हुन्छ, मिलाप पनि हुन्छ भन्दै अब धेरै नलिमा वक्तव्य, धेरै साथीहरू यहाँ हाम्रा अग्रज व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। धेरै लामो समय पनि नलिउँ। अब भवन रमक रात पनि आइसक्यो, चिसो पनि छ मौसम, कतिपय चाहिँ साँझ गएर खाना पकाउने पनि अवस्था भएको छ भन्दै यो चाहिँ हाम्रो यो कार्यक्रमको पुनः नयाँ टिम आउने पुनः शुभकामना,
लताजी तपाईँ
पुनः सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नै ठिक छ,
ठिकै छ, आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ कमलबजार नगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य।
उनी बोल्दैन नि सदस्य सोधेन नि मन बोल्ने हो तपाईँ?
यसै गरी आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनका लागि
सोधे मैले सोधे।
सोध्यो
कमलबजार कार्यपालिका सदस्य गोविन्द सुनारलाई हार्दिक अनुरोध गर्दछु।
बोल्दै दिएन ल अब सकियो।
धन्यवाद पत्रकार भाइ।
अब अन्तिम अन्तिम भइसकेको छ, छोटो छोटो भइसक्यो,
आजको यस
छोटो छोटो
छोटाको कुरा भइसक्यो, दुई दुई शब्द बोल्ने अरे न।
हाम्रो कमलजार नगरपालिका वडा नम्बर 5 को कमलजार दलित एकता समाजको वडा स्तरीय भेलाका सभा अध्यक्ष महोदय र यस सभाका प्रमुख अतिथिको सिट आसन ग्रहण गर्नुभएका प्रमुख अतिथिज्यू र त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्ष विशिष्ट अतिथिज्यू, त्यसै गरी 2 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो कार्यपालिका सदस्यज्यू, त्यसै गरी हाम्रो वडा सदस्य र पार्टी प्रतिनिधि आफ्नो तह र तब्काबाट अतिथिको सिट आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा र यो कार्यक्रमलाई सफल पार्न आउनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नमस्कार गर्न चाहेँ।
एकछिन पक्नु भन्नु नि, एकैछिन रोक्नु त काम छ कि थोरै कार्य समिति पछि मान्छे गइसकेपछि कार्य समिति के बनाउने भनेर बुझेन यार, उठिहाल्यो। एकछिन पक्नु भन्नु भाइ, रोक्नु थोरै। अब बोले
अहिले त ताली हान्नु पनि बिर्सेँ।
र यस हाम्रो वडा स्तरीय कमिटी गठनको कार्यक्रमको क्रममा अब यहाँका धेरै वक्ताहरूले महत्त्वपूर्ण कुराहरू भनेर गइसक्नु भएको छ।
ल एकछिन पख्नु भन्नु, अब कार्य समिति चयन हुने हो कि हुन त हाम्रो ढिलो भयो, हामी आफै ढिला भयो।
खासै मबाट पनि त्यति महत्त्वपूर्ण कुराहरू आउला भन्ने छैन। मभन्दा जिम्मेवार व्यक्ति अझै यहाँ छन्, जिम्मेवार भूमिका खेल्नुभएका जिम्मेवार अभिभावक भनौँ, हाम्रो नगरका अभिभावक, हाम्रो समुदायका अभिभावक पनि हुनुहुन्छ।
अध्यक्ष को हुने के हुने
उहाँहरूले पनि पूर्ण रूपमा स्पष्ट पार्नुहुनेछ भन्ने आशा गरेका छौँ। हाम्रो दलित समुदायभित्र छुवाछुत, हेपा प्रवृत्ति यस्ता कुराहरू धेरै भएका छन् भन्ने कुराहरू हामीले अरूले गर्यो भनेर मात्रै हामीले महसुस गरेका छौँ। हाम्रै समुदायमा पनि यस्ता कुराहरू धेरै भएका छन् भन्ने कुराहरू महसुस गर्नुपर्छ हामीले। किनभने हाम्रो समुदायभित्र पनि सुनार, कामी, दमाई, बादी भनेर बादी समुदाय, विधि समुदायहरू छन् नि त, यहाँ समुदायभित्र पनि विभेद गरेको पाइन्छ। यो कारणले गर्दा हाम्रो कमलजार दलित एकता समाज, दलित एकता भनेको यो दलित दलितभित्र पनि छुत छन्, अछुत छन्, यो नहोस्। हामीले अरूसँग लड्नुपर्ने, हाम्रै समुदायभित्र पनि हाम्रो समुदायले हामीसँग लड्नुपर्ने स्थिति पनि कतै कतै छ। त्यो भएको हुनाले हाम्रो दलित एकता भनेको कुनै हामीले सङ्गठन बनाउने, कुनै पार्टीको एउटा मोर्चा बनाएर अगाडि बढ्ने यो सिद्धान्त होइन। दलित दलितमा पनि यस्तो भेदभाव भएको कारणले गर्दा हामीले एकता हुनुपर्छ, हामीमा पनि यस्तो हुनु हुँदैन, हामीले पनि परिवर्तन हुनुपर्छ भन्ने मनसाय भएर हाम्रो दलित एकता समाज हामीले गठन गरेर दर्ता गरिसकेका पनि छौँ। हामीले प्रक्रिया धेरै अगाडि पुगेको छ। र अब हाम्रो कमलजार नगर कार्यपालिकाको कार्यपालिका सदस्य भएको नाताले अलिकता स्पष्ट पनि पारिदिनुपर्छ। स्पष्ट पार्नुभन्दा पनि हामीले कमलजार नगरपालिकाको पालिका भवनभित्र हाम्रो मेयर साहबसँग भन्नु र हाम्रो 5 नम्बरका वडा अध्यक्षज्यू हुनुहुन्छ नि, हाम्रो 5 नम्बरका वडा अध्यक्षज्यू हाम्रो पालिकाको प्रवक्ता हुन्। प्रवक्ता भनेको हाम्रो बराबर मेयर बराबर नै हुन्। हाम्रो यो समुदायको समस्या
कार्यक्रम अब सञ्चालन ढिलै भयो, केही हुन लागिरहेको छ, कस्तो छ, कतिखेर समय होला?
र हाम्रो समुदायका कुराहरू आज हामीले यहाँ भन्यौँ भने हामीले यो सोच्नुपर्छ कि हामीले नगर प्रमुख उपप्रमुखसँगै हामीले भनेका छौँ र हाम्रा यी कुराहरूको खोजनीति हुनेछ, यी कुराहरूको उठान हुनेछ भन्ने कुराहरू पनि महसुस अब मैले पनि महसुस गरेको छु र हाम्रो समुदायले पनि महसुस गरेको छ। र हामी परिवर्तन हौँ भन्ने हुन्छ, हामी आफै परिवर्तन हुँदैनौँ अनि हामीले अरूलाई परिवर्तन गर्न के सक्ने? हाम्रो समुदाय आफै परिवर्तन हुन सक्दैन, हामीले अरू ठुला सपना देखेर के अर्थ? हाम्रो समुदायभित्र हामी केही दिन भनौँ न दुई क्लास 4 क्लास पढिसकेपछि अब यहाँभन्दा पढेर अर्थै छैन, अब के पढ्ने भन्ने हुन्छ। हाम्रा केटाकेटीलाई केटाकेटीको पढाइको भविष्य, शिक्षाको भविष्य हामीले आफैले बिगारेका हुन्छौँ। यो होइन, 2-3 क्लास त हामीले सामान्य तरिकाले पढाउन सक्छौँ भने त्यसभन्दा पछि हामीले सङ्घर्ष गरेर पनि हाम्रो बालबालिकालाई शिक्षा दिने सम्मको बनाउनुपर्छ, पढाउनुपर्छ, त्यत्रो क्षमता बनाउनुपर्छ। हामीले गरेपछि नै हाम्रो परिवर्तन भनेको हाम्रा बच्चाहरूलाई शिक्षित बनाउन सक्यौँ भने भोलि परिवर्तन आफै हुन्छ। भोलि हाम्रा बच्चाहरूले आफै परिवर्तन गर्नेछन्। अहिले हिजो कुराहरू छन्, यहाँ अहिले त बुढापाका पनि छन्। हिजो बाहुनका घरका बुढा र अहिले हाम्रा घरका बुढापाका जो मान्छे छन् नि, अहिले पनि ऊ बुढाले ले पानी भनेको बेला पनि हाम्रै समुदायबाट दिन सक्ने हैसियत छैनन्, आफै दिँदैनन्।